रुपन्देही उद्योग संघको सहजीकरणमा घरेलु तथा साना उद्योग कार्यालय सिद्धार्थनगर रूपन्देहीको आयोजनामा बुटोलमा एक दिने उद्यमीहरुलाई व्यवसायीक योजना तयारी तथा ऋण प्रक्रिया सम्बन्धी सहजिकरण कार्यशाला सम्पन्न भएको छ। कार्यशालाको उद्घाटन गर्ने कार्यक्रमका प्रमुख अतिथि रुपन्देही उद्योग संघका अध्यक्ष कृष्णप्रसाद पराजुलीले आर्थिक विकासका लागि घरेलु तथा साना उद्योगको प्रवर्धन र संरक्षण आवश्यक भएको कुरामा जोड दिँदै देखासेखी गरेर कुनै पनि व्यवसाय नगर्न आग्रह गर्नुभयो। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय सिद्धार्थनगर शाह रूपन्देहीका वरिष्ठ शाखा अधिकृत मोहन परियारले दिँदै आएको सेवा र हालसम्मको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो भने नेपाल बैंक लिमिटेड मणिराम शाखा प्रबन्धक सुरेन्द्र सिंह आलेले बैंकिङ क्षेत्रबाट उद्योग व्यवसाय सञ्चालनका लागि गरिने ऋण लगानी प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। कार्यशालामा उद्योग तथा व्यवसाय सञ्चालन गर्दा अवलम्बन गर्नुपर्ने कानुनी प्रक्रिया तथा राज्यले दिएका अनुदान एवं सेवाहरूको सहजीकरणका लागि गरिएका व्यवस्थाका बारेमा छलफल गरिएको र कार्यक्रममा रूपन्देहीका विभिन्न क्षेत्रमा उद्योग व्यवसाय सञ्चालन गर्दै आएका महिला उद्योगी व्यवसायीहरूसहित 3 दर्जनको सहभागिता रहेको रुपन्देही उद्योग संघका कार्यकारी प्रमुख यादव प्रसाद भण्डारीले जानकारी दिनुभयो।